रवि लामिछाने जस्तो पनि धेरै मान्छे देखेको छु संसारमा। न कुनै लगानी, न कुनै योजना, यहाँ आएर यहाँका भएका उद्योग, यो त यहाँका यो जुन इम्प्लोइमेन्ट कम्पनीहरूले गरिरहेकै छ नि, यो त कुनै ठुलो कुरा होइन। यो सधैँ नाटक नौटङ्कीले राजनीति चल्दैन। सरी, दरिलो हुनुपर्छ। यो एक दुई पटक नाटक देखाउनलाई त्यो गर्ने होइन के त आउँछन् विदेशबाट कतिजना फर्किन्छन् पहिले हेर्नुहोस्। अनि बेलायतबाट फर्किने त उसले भनेर आएको हो, आफ्नै हिसाबले फर्केका छन्। यो नयाँ दल त दलै भएको छैन। मलाई नयाँ दल, म राजनीति शास्त्रमा 47 वर्ष प्राध्यापन गरेको व्यक्ति हुँ कि नेपालमा मात्र होइन, संसारका धेरै ठुलो ठुलो विश्वविद्यालय पनि म भिजिटिङ प्रोफेसर हुँ। यो नयाँ दल, नयाँ दलहरू बिचराहरू अन्यल अलमल्ल अचम्म मानेर बुझिरहेछन्। अलिक बुझ्न दिनुहोस्, एक दुई वर्षपछि म कुरा गरौँला। बच्चा जन्मिने बित्तिकै एक दुई वर्षमै यस्ता कुरा गर्न थाल्छन्। बच्चालाई अलिक परिपक्व पनि हुन दिनुहोस् न हो, नहतारिदिनुहोस् के। म अहिले उनीहरूलाई बालापनको एउटा छुट दिन चाहन्छु। धेरै 46, 36, 24 साल, 25 सालदेखिको लोकतन्त्रको लागि लडेका मानिसहरू हुँ क्या। कसैको दान दया दक्षिणा र भिक्षाबाट यो लोकतन्त्र आएको छैन। यदि नेपाल पनि सभ्य सुसंस्कृत राष्ट्र, अब हामी कहाँ अब प्रजातन्त्र आएको छ भने मानव अधिकारका सन्धि महासन्धिहरू अनुमोदन गर्नुपर्छ भन्दाखेरि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्रीज्यूले बिना कुनै शर्त, कुनै प्रश्न सबै अनुमोदन गर्नुभएको थियो। भन्नुको मतलब मानव अधिकारका सन्धि महासन्धि भनेको कस्तो हुन् भने यो नेपालको सन्धि।